नमस्कार, म ईशान केवरत। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी एलसीएम लोएस्ट कमन मल्टिपल बारेमा पढ्न गइरहेको छौँ। ल अब आजको कक्षा सुरु गरौँ है त।
आजको कक्षामा हामी लघुत्तम समापवर्त्य बारे पढ्न गइरहेको छौँ, जसलाई छोटकरीमा लस पनि भनिन्छ र लसलाई अंग्रेजीमा लोएस्ट कमन मल्टिपल भनेर भनिन्छ र छोटकरीमा एलसीएम भनेर भनिन्छ। अब लस भनेको के हो भनेर बुझ्नका लागि हामी एउटा उदाहरणतर्फ ध्यान दियौँ है त। उदाहरणका लागि हामीलाई दिएको एउटा सङ्ख्या छ 2 र अर्को सङ्ख्या रहेको छ 3। भने 2 ले निशेष भाग जाने सङ्ख्याहरू, जसलाई हामी के भन्छौँ त अपवर्त्यहरू भन्छौँ। 2 ले निशेष भाग जाने सङ्ख्याहरू के के हुन् त? 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6, 2 4 जा 8, त्यसरी नै 10, 12, 14, 16, यो कहाँसम्म जान्छ त? अनन्तसम्म जान्छ, इन्फाइनाइट। त्यसै गरी 3 ले निशेष भाग जाने सङ्ख्याहरू के के हुन् त? 3, 3 2 जा 6, 3 3 जा 9, 3 4 जा 12, त्यसरी 15, 18, 21, यसरी नै अनन्तसम्म जान्छ। हामीले यहाँ 2 को मल्टिपल्सहरू लेख्यौँ र 3 को मल्टिपल्स, जसलाई हामी नेपालीमा अपवर्त्यहरू भन्छौँ। अब 2 को अपवर्त्यहरू र 3 को अपवर्त्यहरू लेख्ने क्रममा हामी के पाउँछौँ त भन्दा 6 भन्ने अपवर्त्य 2 मा पनि छ, 3 मा पनि छ। त्यसरी नै 12 भन्ने अपवर्त्य 2 मा पनि छ, 3 मा छ। यसरी नै अनन्तमा पनि कुनै न कुनैमा कमन होला, जसलाई हामी साझा भन्छौँ। अब यो 6 र 12 के हुन् त भन्दा साझा अपवर्त्य हुन्। यो 2 मा पनि प्रेजेन्ट, 2 को मल्टिपल्समा पनि प्रेजेन्ट भएको छ, 3 को मल्टिपल्समा पनि प्रेजेन्ट भएको छ। त्यही भएर हामी के लेख्न सक्छौँ? साझा अपवर्त्यहरू। साझा अपवर्त्य अन्तर्गत 6, 12 र यसरी अनन्तसम्म जान्छ। भन्नुको अर्थ हामीले के बुझ्ने भन्दा 2 ले निशेष भाग जाने सङ्ख्याहरूको लिस्टमा र 3 ले निशेष भाग जाने सङ्ख्याहरूको लिस्टमा 6 पर्दछ, 12 पर्दछ, त्यसरी नै अरू नम्बरहरू पनि पर्दछन्। अब यसरी नै 6, 12 सँगसँगै अरू नम्बरहरू पनि हुन्छन् र यो 6, 12 साझा अपवर्त्यहरूमा सबैभन्दा सानो साझा अपवर्त्य भनेको 6 हो। त्यही भएर 6 लाई नै हामी के भन्छौँ त? लस, लोएस्ट कमन मल्टिपल। 2 र 3 ले निशेष भाग जाने सङ्ख्याहरू 6, 12 र अरू पनि सङ्ख्याहरूमध्ये सबैभन्दा सानो सङ्ख्या 6 भएकोले 6 लाई हामी के भन्छौँ त? लस भन्दछौँ। लस बराबर 6 हुन्छ। 2 र 3 ले निशेष भाग जाने सङ्ख्या 12 पनि हो, तर 6 र 12 मध्येमा सबैभन्दा सानो 6 भएकोले 6 लाई हामी लस भन्दछौँ। लसलाई परिभाषित गर्दा हामी के भन्न सक्छौँ? दिएका सङ्ख्याहरूले निशेष भाग जाने सबैभन्दा सानो सङ्ख्यालाई ती सङ्ख्याहरूको लघुत्तम समापवर्त्य भनिन्छ। 2 र 3 ले निशेष भाग जाने सङ्ख्याहरू 6, 12, त्यसरी नै 18, त्यसरी नै 24 हुन्छ र ती मध्येको सबैभन्दा सानो साझा अपवर्त्य 6 भएकोले 6 लाई हामी के भन्न सक्छौँ त? लस भन्न सक्छौँ। अब हामी लाग्छौँ लस पत्ता लगाउने विधिहरूतर्फ। लस पत्ता लगाउने विधि अन्तर्गत पहिलो विधि रहेको छ अपवर्त्यहरूको समूह बनाएर, जसलाई अङ्ग्रेजीमा मल्टिपल मेथड भनिन्छ। दोस्रो रहेको छ रुट खण्डीकरण विधि, जसलाई प्राइम फ्याक्टराइजेसन मेथड भनिन्छ। तेस्रो रहेको छ भाग विधि, जसलाई डिभिजन मेथड भनिन्छ। अब हामी लाग्छौँ मल्टिपल मेथडतर्फ। मल्टिपल मेथडबाट एलसीएम अब कसरी पत्ता लगाउने त? Let's go to the exercise. हामीलाई दिएको सङ्ख्या 8 र 6 को हामीले एलसीएम निकाल्नुपर्ने रहेको छ मल्टिपल मेथडबाट। सो मल्टिपल मेथडबाट लस पत्ता लगाउनको लागि सर्वप्रथम त हामीले दिएका सङ्ख्याहरूको मल्टिपल्स अथवा अपवर्त्यहरू लेख्ने। मल्टिपल्स फर्स्ट लेटर एम भएकोले मल्टिपल्स अफ 8, 8 को मल्टिपल्स बराबर हामी के लेख्न सक्छौँ? 8 को मल्टिपल्सहरू के के हुन्छन् त? 8 1 जा 8, 8 2 जा 16, त्यसरी नै 24, 32, 40, 48, 56, यसरी नै यो अनन्तसम्म जान्छ। त्यसरी नै मल्टिपल्स अफ अर्को हाम्रो सङ्ख्या रहेको छ 6, त्यही भएर मल्टिपल्स अफ 6 लेख्ने। 6 1 जा 6, 6 2 जा 12, 6 3 जा 18, 6 4 जा 24, यसरी नै अनन्तसम्म जान्छ। 8 को मल्टिपल्स र 6 को मल्टिपल्स दुवैको अपवर्तीहरू लेखिसकेपछि अब हाम्रो दोस्रो प्रोसेस रहनेछ दिएका सङ्ख्याहरूको मल्टिपल्सहरूमध्ये कमन मल्टिपल्स साझा अपवर्त्यहरूको लिस्ट बनाउने। साझा अपवर्त्य अन्तर्गत 24 रहेको छ। 24 दुवैमा प्रेजेन्ट भएकोले एउटा साझा मल्टिपल्स भनेको 24 भने अर्को साझा मल्टिपल्स हाम्रो रहेको छ 48। 8 र 6 को मल्टिपल्सहरूको लिस्टमा 24 र 48 दुवैमा भएकोले यी दुवैलाई हामी के भन्न सक्छौँ त? साझा अपवर्त्य, जसलाई अङ्ग्रेजीमा कमन मल्टिपल्स भनेर भनिन्छ। अब साझा मल्टिपल्स 24 र 48 मध्ये सबैभन्दा सानो 24 भएकोले हाम्रो लस रहेको छ 24 हो। यसरी नै एलसिएम निकाल्ने विधिलाई नै के भनिन्छ त? मल्टिपल्स मेथड और अपवर्त्यहरूको समूह बनाएर। अब हामी लाग्छौँ दोस्रो विधितर्फ, जसलाई रुट खण्डीकरण विधि भनिन्छ, अङ्ग्रेजीमा प्राइम फ्याक्टराइजेसन मेथड भनिन्छ। अब रुट खण्डीकरण विधि अन्तर्गत एलसिएम कसरी पत्ता लगाउने त? Let's go to the example. हामी 18 र 24 को अब लस पत्ता लगाउँछौँ रुट खण्डीकरण विधिबाट। रुट खण्डीकरण विधिबाट एलसिएम पत्ता लगाउनका लागि सर्वप्रथम त हामीले रुट खण्डीकरण गर्नुपर्ने हुन्छ। हाम्रो पहिलो नम्बर 18 भएकोले अब 18लाई प्राइम फ्याक्टराइजेसन प्रोसेसले प्राइम फ्याक्टर्सहरू पत्ता लगाऊँ है त। 2 9 जार 3 3 जार 3 1 जार। यो प्राइम फ्याक्टराइजेसन हामीले अघिल्लो क्लासमा पनि पढिसकेका छौँ। त्यसै गरी 20 को पनि प्राइम फ्याक्टराइजेसनले प्राइम फ्याक्टर्सहरू पत्ता लगाउने। 2 6 जार 2 3 जार 3 1 जार। दिएका सङ्ख्याहरू 18 र 24 को प्राइम फ्याक्टराइजेसन प्रोसेसले प्राइम फ्याक्टर्स पत्ता लगाइसकेपछि अब हामीले ती फ्याक्टर्सहरूलाई लेख्नुपर्नेछ। सो हाम्रो 18 को प्राइम फ्याक्टर्सहरू के के रहेको छ त? 18 का प्राइम फ्याक्टर्स रहेका छन् 2 इन्टु 3 इन्टु 3। त्यसै गरी 24 का प्राइम फ्याक्टर्सहरू रहेका छन् 2 इन्टु 2 इन्टु 2 इन्टु 3। अब हाम्रो नेक्स्ट स्टेप रहेको छ एलसिएम, जसलाई हामी के भन्छौँ? लस है। एलसिएम बराबर हामीले यहाँ एउटा फर्मुला लगाउँदा नि हुन्छ अथवा साझा गुणनखण्ड र बाँकी गुणनखण्डलाई मल्टिप्लाई गर्दा नि हुन्छ। सो हामी लेख्न सक्छौँ सिएफ इन्टु आरएफ। सिएफ को अर्थ हो कमन फ्याक्टर, जसलाई नेपालीमा हामी भन्दछौँ साझा गुणनखण्ड। त्यसै गरी आरएफ को अर्थ रहेको छ रिमेनिङ फ्याक्टर, जसलाई हामी भन्दछौँ बाँकी रहेका गुणनखण्ड, बाँकी गुणनखण्ड। प्राइम फ्याक्टराइजेसन मेथडले हामीले एलसिएम पत्ता लगाउने क्रममा यदि हामीले एलसिएम बराबर CF into RF formula use गर्यो भने हामीलाई सजिलो हुनेछ। फर्मुला नलगाई पनि यसको एन्सर पत्ता लगाउन सकिन्छ, तर फर्मुला लगायो भने हामीलाई सजिलो हुने भएकोले हामीले फर्मुला लगाउने है त। सिएफ मैले के भने, सिएफ भनेको कमन फ्याक्टर। अब सिएफ पत्ता लगाउने क्रममा 18 को फ्याक्टर्स प्राइम फ्याक्टर्स र 24 को प्राइम फ्याक्टर्समा ती फ्याक्टर्सहरूलाई सर्कल गर्ने जुन चाहिँ दुवैमा प्रेजेन्ट भएका छन्। दुवैमा प्रेजेन्ट भएको फ्याक्टर्स एउटा 2 हो र अर्को के हो त? 3 हो। त्यही भएर सिएफ लेख्ने बेलामा हामीले 2 इन्टु 3 लेख्ने। किन हामीले 2 इन्टु 3 लेख्यौँ भन्दा 2 भन्ने फ्याक्टर्स दुवैमा प्रेजेन्ट छ, that's why हामीले 2 लेख्यौँ। त्यसरी नै 3 भन्ने फ्याक्टर्स दुवैमा प्रेजेन्ट छ, त्यही भएर हामीले 3 लेख्यौँ। यो 2 इन्टु 3लाई हामीले के लेख्यौँ त? कमन फ्याक्टर्समा हामीले लेख्यौँ, भनेको साझा गुणनखण्ड। किन कमन फ्याक्टरमा लेख्यौँ? Because 2 and 3 दुवैमा प्रेजेन्ट छ, त्यही भएर सिएफ को ठाउँमा हामीले कमन फ्याक्टर 2 एन्ड 3 लेख्यौँ। त्यसै गरी रिमेनिङ फ्याक्टर भनेको के हो त भन्दा बाँकी रहेका गुणनखण्ड। अब बाँकी दुवैमा प्रेजेन्ट नभएको, जोडी नभएको कुन कुन हो त? हाम्रो पहिलो सङ्ख्या हो 3, त्यही भएर हामी के लेख्न सक्छौँ रिमेनिङ फ्याक्टरमा इन्टु 3। त्यसै गरी अर्को रिमेनिङ फ्याक्टर के हो त? 2, त्यही भएर हामी के लेख्न सक्छौँ? 2। त्यसै गरी हाम्रो अर्को रिमेनिङ फ्याक्टर के हो त? 2, त्यही भएर हामी के लेख्न सक्छौँ? 2। कमन फ्याक्टरमा दुवैमा प्रेजेन्ट भएकोलाई लेख्ने, यो 2 र 3 यी दुईटालाई हामीले कमन फ्याक्टर भन्यौँ भने बाँकी रहेका जोडी नभएकालाई रिमेनिङ फ्याक्टरमा लेख्यौँ। त्यो कुन कुन हुन् त? 3 2 2, त्यही भएर हामीले के लेख्यौँ? 3 2 2। अब मल्टिप्लाई गर्ने, 2 3 जार 6, 6 3 जार 18, 18 2 जार 36, 36 2 जार 72। सो हाम्रो एलसिएम अथवा हाम्रो लस रहेको छ 72।
18 र 24 ले निशेष भाग जाने सबैभन्दा सानो सङ्ख्या भनेको कुन रहेको छ त? 72 हो। यसरी प्राइम फ्याक्टराइजेसन मेथडद्वारा हामीले एलसिएम पत्ता लगाउन सक्छौँ। हामीले दिएका सङ्ख्याहरूको पहिला प्राइम फ्याक्टराइजेसन गर्ने, प्राइम फ्याक्टर्स पत्ता लगाउने, त्यसपछि सिएफ इन्टु आरएफ फर्मुलाले सिएफमा कमन फ्याक्टर्सहरू लेख्ने, दुवैमा प्रेजेन्ट भएका कमन फ्याक्टर्स लेख्ने, त्यसरी नै आरएफमा रिमेनिङ फ्याक्टर्सहरू लेख्ने। ती सबैलाई लेखिसकेपछि मल्टिप्लाई गरेपछि आएको एन्सर नै हाम्रो के हुन्छ त? लस हुनेछ। रुट खण्डीकरण विधि अन्तर्गत अब हामी दोस्रो इक्जाम्पलतर्फ लाग्छौँ। दोस्रो इक्जाम्पलमा हामी तीनवटा नम्बरहरूको प्राइम फ्याक्टराइजेसन मेथडले कसरी एलसिएम पत्ता लगाउने है त। हाम्रो प्रश्न नम्बर ख रहेको छ रुट खण्डीकरण विधि अन्तर्गत नै 6, 10 एन्ड 12। सो रुट खण्डीकरण विधि अन्तर्गत सर्वप्रथम त हामीले प्राइम फ्याक्टराइज गर्ने, 2 कति जार 3 जार 6, त्यसपछि 10लाई प्राइम फ्याक्टराइज गर्ने, 2 5 जार 5 1 जार, त्यसै गरी 12लाई प्राइम फ्याक्टराइजेसन गर्ने, 2 6 जार 2 3 जार 3 1 जार। अब हामीले प्राइम फ्याक्टराइज गरिसकेपछि हाम्रो दोस्रो स्टेप रहनेछ दिएका सङ्ख्याहरूको प्राइम फ्याक्टर्सहरू लिस्ट गर्ने। सो 6 बराबर के आउँछ त? 2 इन्टु 3, त्यसै गरी 10 बराबर के आउँछ त? 2 इन्टु 5, त्यसै गरी 12 बराबर के आउँछ त? 2 इन्टु 2 इन्टु 3। अब हामीले एलसिएम पत्ता लगाउने क्रममा मैले अघि भनेअनुसार फर्मुला लगाउने, जुन फर्मुला रहेको छ LCM equals to CF into RF. जो सिएफ भनेको कमन फ्याक्टर्स, हामीले अघिको इक्जाम्पलमा बुझेअनुसार कमन फ्याक्टर्स कस्तोलाई भन्ने त सबैमा प्रेजेन्ट भएकोलाई। हामीले तीनवटा नम्बरको एलसिएम पत्ता लगाउने भएकोले सर्वप्रथम तीनवटैमा प्रेजेन्ट भएको कमन फ्याक्टर्सलाई गोलो घेरा लगाऊँ है त। यो 2 सबैमा भएकोले यसलाई हामीले सिएफमा गन्दछौँ, त्यही भएर 2। प्राइम फ्याक्टराइजेसन मेथडले हामीले एलसिएम पत्ता लगाउँछौँ भने सर्वप्रथम तीनवटै नम्बरमा भएको कमन फ्याक्टर्सलाई सर्कल गर्ने। अब यी बाहेक तीनवटा नम्बरमा कमन भएका अरू सङ्ख्या छैनन्, 2 मात्रै त्यस्तो सङ्ख्या हो जुन तिनटैमा छ, 6मा पनि छ, 10मा पनि छ, 12मा पनि छ। तिनटैबाट कमन लिइसकेपछि अब हामी दुईवटामा कमन भयो भने त्यो दुईवटाबाट पनि कमन लिने, त्यसलाई पनि हामी कमन फ्याक्टर्समै गन्दछौँ। सो सिएफ बराबर 2 पनि भयो, 2 तिनटैमा भएकोले, र 3 पनि भयो। 3 किन भयो त भन्दा यो दुईवटामा प्रेजेन्ट छ, 6को फ्याक्टर्समा पनि 3 छ र 12को फ्याक्टर्समा पनि 3 छ। So let me make you clear, विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ सर्वप्रथम तिनटैमा भएको कमन फ्याक्टरलाई लेख्ने, त्यसपछि दुईवटामा पनि कमन भयो भने त्यसलाई पनि कमन फ्याक्टर्समै गनेर लेख्ने। अब कुनैमा पनि कमन नभएको, हामीसँग कुनैमा पनि कमन नभएको के हो त? 5 हो, त्यही भएर त्यसलाई हामी केमा गन्दछौँ? रिमेनिङ फ्याक्टरमा। त्यसरी नै अर्को कुन हो त? 2 हो, त्यसलाई पनि हामी केमा गन्छौँ? Remaining factor. अब यसलाई मल्टिप्लाई गर्ने, 2 3 जा 6, 6 5 जा 30, 30 2 जा 60। सो हाम्रो एलसिएम रहेको छ 60। तीनवटा नम्बरहरूको प्राइम फ्याक्टराइजेसन मेथडले एलसिएम निकाल्ने क्रममा, एलसिएम पत्ता लगाउने क्रममा सर्वप्रथम तीनवटैमा भएको कमन फ्याक्टरलाई लेख्ने, त्यसपछि दुईटामा भएको कमन फ्याक्टरलाई लेख्ने, अनि सबै कमन फ्याक्टर्सहरू लेखिसकेपछि बाँकी रहेकालाई रिमेनिङ फ्याक्टर्समा लेख्ने, अनि ती सबै फ्याक्टर्सहरूलाई मल्टिप्लाई गरेर आएको प्रोडक्टलाई नै हामी के भन्छौँ त? एलसिएम अथवा लस भन्दछौँ। अब हामी लाग्छौँ तेस्रो विधितर्फ। तेस्रो विधि रहेको छ हाम्रो भाग विधि, जसलाई हामी अङ्ग्रेजीमा डिभिजन मेथड भन्दछौँ। अब भाग विधिबाट एलसिएम पत्ता लगाउने क्रममा हामी के गर्छौँ त भन्दा दिएका सबै सङ्ख्याहरूलाई एकैचोटि डिभाइड गर्ने। यसलाई थप क्लियर हुनुको लागि हामी एउटा इक्जाम्पलतर्फ जाउँ है त। हाम्रो पहिलो उदाहरण रहेको छ 12 एन्ड 18। अब हामी भाग विधिद्वारा 12 र 18 को एलसिएम कसरी पत्ता लगाउने त भन्दा सर्वप्रथम दिएका सङ्ख्याहरू 12 र 18लाई एकैचोटि डिभाइड गर्ने। 12 एन्ड 18 दुवै इभन नम्बर भएकोले 2ले डिभाइड हुन्छ। 2ले 12लाई डिभाइड गर्दा कति हुन्छ? 2 6 जार। 18लाई डिभाइड गर्दा 2 9 जार। यहाँ दिएका सङ्ख्या 6 र 9 मध्ये फेरि 2ले डिभाइड हुन्छ, त्यही भएर 2 3 जार, 9लाई हुँदैन, त्यही भएर सेम लेख्ने। अब 3 र 9 मध्ये कुनै पनि सङ्ख्यालाई 2ले हुँदैन, त्यसपछि 2 पछिको हाम्रो अर्को प्राइम नम्बर के रहेको छ त? 3, त्यही भएर 3 1 जार 3 3 जार। फेरि 3 ले डिभाइड गर्ने, 3 ले 1 लाई सेम 1 सेम 1 आयो भने सेम सारिदिने, 3 1 जार। हामीले तबसम्म डिभाइड गर्ने जबसम्म यहाँ 1 आउँदैन अथवा प्राइम नम्बर आउँदैन। अब हामीसँग रहेका प्राइम फ्याक्टर्सहरू के के हुन् त, ती सबैलाई मल्टिप्लाई गर्ने। हामीसँग रहेका प्राइम फ्याक्टर्सहरू 2 इन्टु 2 इन्टु 3 इन्टु 3 रहेका छन्। सो यसलाई मल्टिप्लाई गरेपछि हामी कति पाउँछौँ, 2 2 जा 4, 4 3 जा 12, 12 3 जा 36। सो हाम्रो एलसिएम रहेको छ 36। 12 र 18 ले निशेष भाग जाने सबैभन्दा सानो सङ्ख्या कति रहेको छ त, 36। हाम्रो अर्को नम्बर रहेको छ 6, 10 एन्ड 15। सो अघि दिएअनुसार अघि दुईटा नम्बर थियो, अब तिनवटा नम्बर छ, तिनवटै नम्बरलाई एकैचोटि डिभाइड गर्ने। सो यहाँ दिएका नम्बरमध्ये 6 र 10 इभन नम्बर हुन्, त्यही भएर 2 ले डेफिनेटली डिभाइड जान्छ। सो 2 कति जार, 3 जार, 2 5 जार, 15 लाई हुँदैन, डिभाइड भएन भने सेम सार्ने। अब यहाँ 2 ले डिभाइड हुँदैन, त्यही भएर 2 पछिको नेक्स्ट प्राइम नम्बर 3 हो, 3 1 जार, 5 लाई हुँदैन, सेम सार्ने, 3 5 जार 15। त्यसपछि यहाँ बाँकी रहेका सङ्ख्याहरू 5 हुन्, त्यही भएर 5 ले डिभाइड गर्ने। किन? किनकि 3 भन्दा पछिको नेक्स्ट प्राइम नम्बर भनेको 5 हो। 1 सेम सार्ने, 5 1 जा 5, 5 1 जा 5, सबैमा 1 आइसक्यो। देयरफोर अब एलसिएम हामीले लेख्नुपर्दा के लेख्छौँ, यी सबै फ्याक्टर्सहरू लेख्ने। So it will be 2 into 3 into 5, 2 3 जा 6, 6 5 जा 30। सो हाम्रो एन्सर रहेको छ 30। 6, 10 र 15 ले डिभाइड हुने सबैभन्दा सानो सङ्ख्या के रहेको छ त, 30। हो, यसरी एलसिएम निकाल्ने विधिलाई नै के भनिन्छ त, डिभिजन मेथड अर भाग विधि भनिन्छ। आजको कक्षामा हामीले लघुत्तम समापवर्त्य लस बारेमा पढ्यौँ, जस अन्तर्गत लस पत्ता लगाउने तीनवटा विधिहरू multiple method, prime factorization method र डिभिजन मेथड बारे पढ्यौँ। अब लाग्छौँ हामी आजको गृह कार्यतर्फ। गृह कार्य अन्तर्गत प्रश्न नम्बर 1 मा अपवर्त्यहरूको समूह बनाएर लस पत्ता लगाउनु पर्ने रहेको छ। प्रश्न नम्बर 2 मा रुट खण्डीकरण विधिबाट र प्रश्न नम्बर 3 मा भाग विधिबाट लस पत्ता लगाउनु पर्ने रहेको छ। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।